यहाँहरू सम्पूर्णलाई शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। आज म डेली युज इङ्ग्लिसको नेपाली अपोलोजी एक्सप्रेसन्सहरू ल्याएर आएको छु। जस्तै हामीले कुनै गल्ती गऱ्यौँ होइन, त्यसबाट हामीले क्षमा याचना माग्नु पऱ्यो भनेपछि यी वाक्यांशहरू अत्यन्तै उपयोगी हुन सक्छन्। I am sorry, मलाई माफ गर्नुहोस्। I am apologize, म माफी चाहन्छु होइन। My mistake, मेरो गल्ती भयो। It was my fault, यो मेरो कमजोरी थियो। Forgive me, मलाई क्षमा गर्नुहोस् होइन। यस्तै वाक्यांशहरू यहाँहरूले बोलेर दैनिक बोलचालको सन्दर्भमा भएका गल्तीहरूलाई क्षमा याचना गर्नका लागि प्रयोग गर्ने यी शब्दावलीहरू छन्। आफ्नो चाहिँ मोबाइल प्रयोगमा फेसबुकमा हेर्दै हुनुहुन्छ भने सेयर गरेर अरूमाझ पनि पुर्याइदिनु होला र यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएललाई सब्सक्राइब गर्न नभुल्नुहोला भने फेसबुक पेजलाई फलो गरिदिनु होला। Have a great day. Bye bye.